हेलो नमस्ते सबैजनालाई, म यो कार्यक्रमको होस्ट कृष्ण खत्रीको तर्फबाट अनि यो कार्यक्रमको नाम रहेको छ बकवास गफ। हामीले अघिल्लो दुईटा एपिसोडमा केही रमाइलो गरेका थियौँ। पहिलो एपिसोडमा हामीले चिसोलाई ल्याएका थियौँ भनेपछि दोस्रो एपिसोडमा चाहिँ हामीले जडियालाई ल्याएका थियौँ र उहाँहरूसँग एकदमै रमाइलो कुराकानी गरेका थियौँ। तर भ्युज चाहिँ राम्रो गएको थिएन, त्यही पनि लाज पचाएर फेरि हामी तपाईँहरूमाझ आइसकेका छौँ।
बेटा, तुमसे ना हो पाएगा। हमें तुम्हारे लक्षण बिल्कुल ठीक नहीं लग रहा है, तुमसे ना हो पाएगा।
अनि आज चाहिँ हाम्रो अतिथिमा हुनुहुन्छ एकदमै चर्चित, एकदमै चल्नुभएका कलाकार होइन, नेता हुनुहुन्छ। हामी आज उहाँलाई स्वागत गर्न चाहन्छौँ हाम्रो कार्यक्रममा। उहाँ चाहिँ हाम्रो स्टुडियोमा आएर बसिसक्नु भएको छ। स्वागत छ नेताज्यू तपाईँलाई।
अभी मजा आएगा ना भिडू।
अनि के नेताजी भने छबिजी भनौँ न।
स्वागत छ छबिज्यू तपाईँलाई कार्यक्रममा।
धन्यवाद धन्यवाद।
अनि तपाईँ त धरौटीमा छुट्नुभयो भन्ने समाचार सुनिरहेको त के हो, साँच्चै हो?
छुट्टियो नि त, अब छुट्टियो त यहाँ भएको त। अब जनताको माया, अब मेरा प्यारा प्यारा जनताहरूले माया गरेर छुटायो नि त, छुट्नै पर्यो।
अनि तपाईँलाई सहकारी ठग भन्छन्, तपाईँले सहकारी ठग्नु नै भएको हो त?
ल अनि कस्तो प्रश्न सोध्नुभयो तपाईँले? अब मैले कहाँबाट ठग्नु सहकारी? अब यो त सबै मलाई फाल्न लाग्यो, मलाई राजनीतिबाट आउट गर्न लागि। अब मलाई जनताले यत्रो विश्वास गरेका छन्, अनि यसलाई कसरी लडाउँ भन्ने भएको छ नि त यहाँ।
बात तो सही है।
ल अब तपाईँले भन्नु त हुन्छ, विकास गर्छु म नेता भयो भने, भ्रष्टाचार गर्दिनँ, घुसखोरी गर्दिनँ। ल तपाईँ भन्नुहोस्, तपाईँ भोलि नै प्रधानमन्त्री हुनुभयो भने के काम गर्नुहुन्छ ल भन्नु त?
अच्छा, ठीक है।
अरू के गर्नु अब? अब अरू त त्यस्तै हो। प्रधानमन्त्री भइसकेपछि म यो धरौटीमा छुट्दाखेरिको पैसा खर्च भएको नि त, हो त्यो पैसा चाहिँ उठाउन चाहन्छु पहिलो कुरा।
होइन, कस्तो कुरा गर्नुभयो तपाईँले? भर्खरै घुसखोरी गर्दिनँ, भ्रष्टाचार गर्दिनँ भन्नुभयो, फेरि अहिले पहिला आफ्नो पैसा उठाउँछु भन्नुहुन्छ, कस्तो कुरा गर्नुभयो?
कौन है ये लोग? कहां से आते हैं ये?
ल होइन, के कुरा गरे तपाईँले? होइन, त्यो त मेरो खर्च भएको पैसा त उठाउनु पर्यो नि त मैले, त्यो त कहाँ घुसखोरी मानिन्छ, त्यो मानिँदैन।
तपाईँ आफै बाङ्गो कुरा गर्नुहुन्छ। अनि सिधा कुरा जनतासँग भन्ने कार्यक्रम ल्याउनु भएको थियो ल पहिला तपाईँले पत्रकार हुँदा, अनि तपाईँ आफै बाङ्गो कुरा गर्नुहुन्छ त त्यो कार्यक्रमको के अर्थ भयो?
अब त्यो त पहिला कुरा हो नि, त्यो पत्रकार हुँदाखेरि अब त्यो कार्यक्रम ल्याउँ भनेर ल्याइयो। अब अहिले त नेता भइसकेपछि अलिअलि यसो टेन्डर म्यान्डर त गर्नु पऱ्यो नि त, अलिअलि बाङ बाङ कुरा पनि त गर्नुपर्छ बेला बेला।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
भनेपछि तपाईँ पनि नेता भएपछि बाङ्गो कुरा गर्न लाग्नुभयो। अनि तपाईँ अब सहकारी ठग भनेर भन्छ नि जुन, तिनीहरूले जुन तपाईँलाई षड्यन्त्र गरेर फसाए नि, हो तिनीहरूलाई के भन्न चाहनुहुन्छ?
अब तिनीहरूलाई के भन्नु, लात पचेकाहरूलाई टुडी खेलमा राखेर एक एक किक यसरी उफ्रेर हान्न मन छ नाकको डाँडी भाँचिने गरी।
भनेपछि तपाईँले त कडै दिनुभयो होइन? अनि अबको पालि तपाईँलाई के जित्छु भन्ने आश छ त?
अब मिसन 84, मिसन 84 भनेको चाहिँ एकदम अब जनताको भरपर्दो काम गरिन्छ भने जनताले पनि भोट हाल्लान् भन्ने आश छ। सकभर मैले जित्छु जस्तो लाग्छ, किनभने पुराना नेताहरूलाई हटाउनुपर्छ भन्ने मेरो मान्यता छ।
जलवा है हमारा यहाँ।
तपाईँ जित्ने कुरा गर्नुहुन्छ, तपाईँ भर्खर धरौटीमा छुट्नु भएको छ, तपाईँले त मुद्दा जित्नु भएको छैन नि। मुद्दा चाहिँ कसरी जित्ने के सोच्नु भएको छ तपाईँले?
अब हेर्नुहोस्, अब धरौटी त छुट्न त छुट्यो नि धरौटीमा, अब जहिले पनि प्रत्येकै जित हुन्छ। अब त्यो मुद्दा पनि म जित्छु र साथै 84मा चुनाव पनि जित्छु। हेर्नु, म ढुक्क छु। अब जनताले यति खालको माया गरिदिनु भएको छ।
अनि तपाईँले त ऋषिजीलाई 12 भाइ मध्ये, पत्रकारको 12 भाइ मध्ये तपाईँले मान्नु भएन रे, किन मान्नु भएन तपाईँले?
अब पहिला त ठिकै लाग्थ्यो, अब जनता जान्न चाहन्छन् भन्ने कार्यक्रम चलाउनुहुन्छ उहाँले, तर उहाँले चाहिँ अलिकति त्यो बोल्ने शैली बेला बेला चाहिँ उहाँलाई के हुन्छ खै, अब एकदम अलि उफ्रिरहनु भएको हुन्छ के। सुन्दै हुनुहुन्छ नि दर्शक बिन, आज देख्नुभयो रवि लामिछाने रिहा हुँदैछन् भनेर भन्नुहुन्छ बेला बेला। मिस्टेक भयो, माफ गर्नु होला, तर छवि लामिछाने रिहा हुँदैछन् भनेर भन्नुहुन्छ।
देखा आपने लापरवाही का नतीजा है।
अनि तपाईँ त मिडियासँग रिसाउनु भयो अरे।
अब म कहाँ रिसाएँ त?
तपाईँ रिसाउनु भयो अरे।
म कहाँ रिसाउनु? रिसा छैन नि, म कहाँ रिसा छु?
तपाईँ रिसाउनु भयो अरे।
म कहाँ रिसाएँ? रिसा छैन नि त।
तपाईँ अहिले पनि रिसाइराख्नु भयो।
कहाँ रिसा छु म? रिसाएकै छैन।
तपाईँ रिसाइराख्नु भयो।
कहाँ रिसाएको? कहाँ रिसाएको? खै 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 कोसँग रिसाएँ म?
तपाईँ मिडियासँग रिसाउनु भयो अरे क्या?
ए अब कुरा नगर न यार, म कहाँ रिसा छु? रिसा छैन म, रिसा।
ए ल ल ल, बस्नु बस्नु, रिसाउनु भएको छैन। छविजी, तपाईँले मन्त्रालय सम्हाल्दै गर्दा तपाईँलाई त्यहाँ सबभन्दा गाह्रो चिज चाहिँ के लाग्यो?
हजुर। अब के हुनु नि, अब सरकार छोड्न अब किन भनेपछि अब सरकारमा गइसकेपछि केही काम गरौँला, अब केही विकास गरौँला भन्ने आशा बोकेको थिएँ। अब त्यही पनि राम्रोसँग गर्नै नपाएर फालिएपछि अलिकति दुःख लाग्छ मलाई।
छविजी, तपाईँले मोदीजीलाई भेट्नुभयो, अनि मोदीजीलाई के भन्नुभयो तपाईँले?
हजुर। मैले मोदीजीलाई यस्तो भनेको थिएँ, आपके और हमारे बीच कोही आ रहा है उसको हटाउनु परेगा हो, यसो भनेको थिएँ मैले मोदीजीलाई।
तपाईँले मोदीजीलाई मात्रै किन भन्नुभयो? तपाईँले अमेरिकी राष्ट्रपति वार्डेनलाई किन केही भन्नु भएन?
म वार्डनलाई पनि भन्न चाहन्छु, म उहाँलाई यस्तो भन्न चाहन्छु, what is your name? पहिलो कुरा त मैले उहाँको नामै बुझ्न सकेको छैन।
अनि तपाईँ चाइनिजलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म चाइनिजलाई अब चाइनिजलाई यसो भन्छु, अब तपाईँ हाम्रो सम्बन्ध राम्रो बनाउनुपर्छ भन्न चाहन्छु।
अनि चाइनिजले बुझ्छन्?
अब मलाई चाइनिज आउनु पऱ्यो नि त, बुझे बुझुन् न बुझेन बुझुन्।
यो तपाईँको धेरैले खेदो खनिरहेछन्, तपाईँलाई फसाउन खोजिरहेछन्, तपाईँले यो सरकारबाट निकाल्न खोजिरहेछन्, सरकारमा बस्नै दिन खोजिरहेनन्। यिनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब यो सब मैले लेखेर राखेको छु नि, टुटी खेलमा राखेर उडेर घुमेर फेरि एक एक किक हान्न मन छ, नाकको डरी बाँचिने गरी।
प्यारी समझ गई।
तपाईँ कहिल्यै हराउनु त हुँदैन नि अब?
म स्वतन्त्रबाट आएको व्यक्ति हो, न हाम्रो पार्टी हराउँछ न हाम्रो पार्टीको मान्छे हराउँछ।
भनेपछि तपाईँ स्वतन्त्रबाट आउनुभएको मान्छे, तपाईँको न पार्टी हराउँछ न मान्छे हराउँछ। भन्नुहोस्, हिमेश पन्त कहाँ छन्? किन नबोल्नु भयो? भन्नु न, भन्नु न, हिमेश पन्त कहाँ छन्?
अब उनी मिसन 84 को तयारी गर्दैछ,
अनि हिमेश पन्त त अहिले कमेडी दरबारमा मान्छेहरू हँसाइरहेछन् त।
त्यही त तयारी हो त नि। अब अहिले हँसाउन सिकेपछि भोलि चुनाव आएपछि घर घरको गएर यसो मान्छेलाई दुई चारजना हँसाएर उत्कृष्ट बनाएपछि खुसी बनाएपछि भोट भ्याट त दिइहाल्छन्, हाम्रो पार्टी जितिहाल्छ। अनि त्यसपछि त भएन।
बात तो सही है।
भनेपछि तपाईँहरू पनि केपी ओलीको जस्तो सिक्नुभएछ होइन?
ल अब जे भयो नि पार्टी फरक भयो नि, अब बा त बा हो नि अगाडिको, अब अगाडिको पुर्खाको त भन्याउ मान्नु पऱ्यो नि त। अगाडि पुर्खाले उहाँले हेर्नु त, अब कमेडी गरेरै चारचोटि त प्रधानमन्त्री खाइसक्नुभयो। अब यसो हाम्रो पार्टीको पनि हँसाएरै कसैलाई गरेर आश छ प्रधानमन्त्री हुन पाइन्छ कि भन्ने आश छ।
अच्छा, ठीक है।
तपाईँसँग त दुई दुईवटा नागरिकता थियो, एउटा अमेरिकाको नेपालको, किन दुई दुईवटा नागरिकता राख्नु भएको त?
ल यहाँ पर्सनल कुरा हुँदैन है, सिर्फ राजनीतिक कुरा हुन्छ, पर्सनल कुरा गर्न पाइँदैन।
ल ठिक छ। अनि तपाईँले ऋषि धमलालाई सर्कसको जोकर चाहिँ किन भन्नुभयो? अब उहाँको श्रीमती पनि राजनीतिमा जान लाग्नु भएको छ, मतलब गइसक्नुभयो, अनि उहाँ पनि पछि राजनीतिमा आउन सक्नुहुन्छ, दुश्मन किन?
मैं नहीं बताऊंगा।
अब कार्यक्रम अन्त्य गरौँ भाइ, अब टाइम पनि गइसकेको छ, तिमीले त आधी घन्टा मात्रै बनाएको थियौ, यहाँ त बढी भइसकेको छ। कार्यक्रम सक ल, अरू दायाँ बायाँ नसोध के भयो, कार्यक्रम टाइम गइसक्यो नि, अब टाइम गइसक्यो, अन्त पनि कार्यक्रम छ, म त लाग्नुपर्छ।
पहिला क्वेसनको एन्सर दिनु न। ए छिन्न, तपाईँले काजु होइन धमलाजीलाई चाहिँ किन सर्कसको जोकर भन्नुभयो?
त्यो पर्सन पछि सोधौँ भाइ, मेरो पनि काम छ, कार्यक्रम छ, कार्यक्रम सक तिमी। ल ल ल पछि दिउँला कुनै दिन आयो भने।
यति भनेर त जानु।
ल।
हाँ भाई, कैसी लगी? आगे स्वाद।
ल त दर्शकबिन, कार्यक्रमको हालत देखिसक्नुभयो। अतिथि अन्त्य कार्यक्रम नहुँदै उठेर गइहाल्छन्। अब त्यही हो, भिडियोमा पनि 100-200 भ्युज मात्रै आउँछ।
हम मालूम है तेरे बाप को मत सिखा।
त्यही पनि लाज पचाएर फेरि आइजान्छौँ। त्यही भएर भिडियो यदि मन पर्यो भने कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला भन्दै आजको कार्यक्रमबाट म कार्यक्रमको होस्ट कृष्ण खत्री बिदा हुन चाहन्छु। हस्त, नमस्ते, धन्यवाद।